नमस्कार, मेरो नाम कमल विष्ट। म श्री माध्यमिक विद्यालय महेन्द्रझ्याडीको प्राथमिक तहको शिक्षक। मैले चाहिँ हाम्रो विद्यालयमा लोकतन्त्र सिकौँ, नेतृत्व विकास गरौँ भन्ने मूल नाराका साथ भएको विद्यार्थी निर्वाचनमा निर्वाचन समितिको संयोजकको भूमिका प्राप्त गरेको थिएँ र त्यो भूमिका निर्वाह गर्ने क्रममा हामीले विद्यालयमा लोकतान्त्रिक पद्धतिबाट विद्यार्थीको नेतृत्व चयन गर्ने अभ्यासको थालनी गरेका थियौँ र आज मिति 2083 जेठको 8 गतेको दिन सो निर्वाचन सम्पन्न भएको छ। हामीले विद्यार्थीलाई व्यवहारिक र सामाजिक ज्ञानको सिकाइका लागि र त्यो ज्ञानको अभिवृद्धिका लागि यो अभ्यास गरेका हौँ। हाम्रो आज सम्पन्न भएको निर्वाचनमा जम्मा 90% मत खसेको थियो, त्यो भनेको 318 मत खसेको थियो र त्यो अन्तिम मतगणना परिणाम चाहिँ हाम्रो क्याप्टेन पदको प्रतिस्पर्धी भाइ आदित्य बलले गमला चुनाव चिन्ह लिएर जम्मा 175 मत प्राप्त गरी विजय हासिल गर्नुभएको छ। त्यसै गरी कडा प्रतिस्पर्धीको रूपमा दोस्रो नम्बरमा हाम्रो सोही कक्षाको कक्षा 10 को भाइ भलिबल चुनाव चिन्ह लिएर विमल खाती दोस्रो हुनुभएको छ र कान्छीमाया बल बहिनी चाहिँ जम्मा 6 मत प्राप्त गरेर तेस्रो हुनुभएको छ र बदर मत चाहिँ 4 मत बदर भएको छ। त्यसै गरी भाइस क्याप्टेन पदको लागि प्रतिस्पर्धी हाम्रो जम्मा 3 जना विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्थ्यो, जो चाहिँ कक्षा 9 मा अध्ययनरत भाइ बहिनीहरू हुनुहुन्थ्यो। उहाँहरूमध्ये भाइस क्याप्टेन पदको प्रतिस्पर्धा गरिरहँदा अहिले हामीले सम्पन्न गरेको मतगणना परिणामको नतिजा चाहिँ अशोक मोक्तान भाइले ग्लोब चुनाव चिन्हमा प्रतिस्पर्धा गरी कुल 218 मत प्राप्त गरी विजय हासिल गर्नुभएको छ भने बहिनी गायत्री राणा मगरले पङ्खा चुनाव चिन्हबाट जम्मा 75 मत हासिल गरी दोस्रो हुनुभएको छ। त्यसै गरी बहिनी बिनिसा वाइबा चाहिँ घडी चुनाव चिन्ह लिएर होमिनुभएको थियो, उहाँले जम्मा 23 मत प्राप्त गरी उहाँ तेस्रो हुनुभएको छ। भाइस क्याप्टेन पदको लागि पनि हाम्रो जम्मा 3 मत बदर भएको थियो। हामीले कक्षा 9 र 10 मा पढ्ने भाइ बहिनीहरूलाई यो क्याप्टेन र भाइस क्याप्टेन पदको उम्मेदवारको रूपमा प्रतिस्पर्धा गर्नुहोस् भनेर भनेका थियौँ र कक्षा 8 मा अध्ययनरत भाइ बहिनीहरूले चुनावको सम्पूर्ण सञ्चालन, अभिलेख राख्ने काम, हैन, मतपत्र प्रमाणीकरण गर्ने कामदेखि लिएर मतदान स्थलमा हुने सम्पूर्ण तयारी, व्यवस्थापन र त्यहाँ हुने सम्पूर्ण कामकाजहरू हाम्रो निर्वाचन समितिले केही जिम्मेवारी दिएको थियो कक्षा 8 का भाइ बहिनीहरूलाई। उहाँहरूले एकदम कुशलतापूर्वक जिम्मेवारी निर्वाह गरेर मत सम्पन्न भएको छ। यस्तो अभ्यास गरिरहँदाखेरि विद्यार्थी भाइ बहिनीहरूलाई सामाजिक ज्ञानको एकदम व्यवहारिक रूपबाट अभ्यास हुने भएकाले यो गर्नु हामीले अति आवश्यक ठानेकोले हामीले यो सम्पन्न गरेका छौँ। हस्, धन्यवाद।
भर्ना खुल्यो। एसईई उत्तीर्ण विद्यार्थीहरूको लागि सुनौलो अवसर। सिटिइभिटीसँग साझेदारीमा सञ्चालित यस सिन्धुली सामुदायिक टेक्निकल इन्स्टिच्युटमा शैक्षिक सत्र 2083-84 को लागि 3 वर्षे डिप्लोमा तह सिभिल ओभरसियर र कृषि पशु विज्ञान भेटेनरी कार्यक्रमहरूमा भर्ना खुल्यो। शैक्षिक योग्यता एसईमा न्यूनतम 1.6 जीपीए प्राप्त, न्यून शुल्क, छात्रवृत्तिको व्यवस्था। सम्पर्क सिन्धुली सामुदायिक टेक्निकल इन्स्टिच्युट, कमलामाई नगरपालिका 6, राममाडी, नुनथला, सिन्धुली। मोबाइल 9854041424, 9854400818, 9862687597। प्राविधिक शिक्षा आजको आवश्यकता, रोजगारमूलक प्राविधिक शिक्षा हाम्रो प्रतिबद्धता।